यो सीमासँग सम्बन्धित इस्युहरू र अरू व्यापार पारवाहनसँग सम्बन्धित इस्युहरू र मेकानिजमहरू हामीसँग जे छन् दुई देशका, ती मेकानिजमहरूलाई सक्रिय पारेर संवाद मार्फत सबै समस्या समाधान गर्न पर्यो भन्ने कुरालाई मैले प्रधानमन्त्री मोदीजीसँग कुरा गर्दा पनि त्यो कुरालाई अलिक जोड दिएर राखेँ।
कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ।
मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी भई प्रतिनिधिमण्डल सहित म आज स्वदेश फर्केको छु। भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत यहाँहरू सबै अब यसको बारेमा यहाँहरू अवगत नै हुनुहुन्छ। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई बलियो बनाउने तथा दुई देशबीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन गर्ने सबै द्विपक्षीय संयन्त्रहरू बाइलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो र सकारात्मक समझदारी बनेको छ। मैले मोदीजीलाई नेपाल भ्रमणका लागि पनि निम्ता दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने भनेर बताउनु भएको छ। त्यसै गरी 81 भन्दा त उहाँले अहिले G7 को बैठक इटालीमा भएको हुनाले उता गएर मात्रै म नेपाल आउन सक्छु पनि भन्नुभएको छ। त्यसै गरी 81 ज्येष्ठ 28 गते तदनुसार 10 जुन 2024 का दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग मैले राष्ट्रपति भवनमा शिष्टाचार भेट हाम्रो भेट भयो। भेटका अवसरमा नेपाल र भारत बीचको सदियौँ पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप मजबुत तुल्याउने बारेमा छलफल भयो। सोही दिन भारतका नवनियुक्त सङ्घीय मन्त्री महामहिम डाक्टर एस जयशङ्करले मसँग अलग्गै शिष्टाचार भेट गर्नुभयो। सो अवसरमा नेपाल र भारतबीच विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई सुदृढ गर्दै जाने बारेमा गम्भीर छलफल तथा विचारको आदान प्रदान गरियो। यसका साथै Federation of Indian Chamber of Commerce and Industry फिक्कीका अध्यक्ष र अन्य प्रतिनिधिहरूसँग भेटघाट भयो। उहाँहरूसँग नेपाल र भारतबीच व्यापार विस्तार लगायत नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा सकारात्मक र उत्साहप्रद कुरा भयो। नयाँ दिल्लीमा रहँदा नेपाली राजदूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुको साथै भारतका विभिन्न राजनीतिक दलका नेता, नेपालका मित्रहरू, नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूसँग समेत हाम्रो भेटघाट एवं समसामयिक विषयमा विचार विमर्श भयो। केही सञ्चारकर्मीहरूसँग नेपाल भारत सम्बन्ध एवं नेपाल सरकारका नीति एवं प्राथमिकताका बारेमा पनि कुराकानी भयो। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। त्यसका अतिरिक्त दुई देशबीच रहिआएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप बलियो बनाउन योगदान गरेको छ। साथै आगामी दिनमा हुने उच्च स्तरका विभिन्न तहका सम्पर्क विस्तार गर्न तथा विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा सम्बद्ध द्विपक्षीय संयन्त्रहरू समेतका माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन गरेको छ। अन्त्यमा यस भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्यता तथा न्यानो स्वागतका लागि भारतका प्रधानमन्त्री, भारत सरकार, सम्बद्ध पदाधिकारी एवं भारतीय जनताप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै भ्रमणका विषयमा समाचार सम्प्रेषित गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू एवं सञ्चार माध्यमहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो अहिले पहिलो प्रस्तुति यही नै हो। अब पत्रकार साथीहरूको केही प्रश्न भए राख्न सक्नुहुन्छ। मैले त्यहाँ जयशङ्करजीसँग कुरा गर्दा हाम्रो डेलिगेसन टिमसँग मैले सार्कलाई सक्रिय पार्ने कुरादेखि लिएर यो सीमासँग सम्बन्धित इस्युहरू र अरू व्यापार पारवाहनसँग सम्बन्धित इस्युहरू र मेकानिजमहरू हामीसँग जे छन् दुई देशका, ती मेकानिजमहरूलाई सक्रिय पारेर संवाद मार्फत सबै समस्या समाधान गर्न पर्यो भन्ने कुरालाई मैले प्रधानमन्त्री मोदीजीसँग कुरा गर्दा पनि त्यो कुरालाई अलि जोड दिएर राखेँ। सायद हिजै तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। आज बिहान जयशङ्करजीसँग कुरा हुँदा पनि सबै मेकानिजम, सार्क समेत सबै मेकानिजमलाई चाहिँ हामीले अब चाहिँ सक्रिय पार्नु पर्यो र सबै इस्युहरूमाथि छलफल प्रारम्भ गर्न पर्यो भने र यसमा प्रधानमन्त्रीजीको पनि विदेश मन्त्रीको पनि सकारात्मक नै प्रतिक्रिया थियो। त्यसकारण यी सबै विषयहरू एकमुष्ट रूपमा मैले हिजो पनि र आज पनि उठाएको छु र मलाई आशा छ अब मेकानिजमहरू मार्फत संवादहरू सुरु हुन्छन्।
जस्तो पञ्चेश्वर परियोजनाको कुरा यहाँले गर्नुभयो अगाडि होइन, यो चाहिँ लामो समयदेखि हुन सकेको छैन, दशक भइसक्यो। यो तपाईँको भ्रमण पछाडि यो अगाडि बढ्छ, कहिलेसम्म अगाडि बढ्छ?
अब मलाई चाहिँ के लाग्छ भने गत सालको भ्रमणमा नै यो विषयमा अगाडि जाने भनेर प्राथमिकताका साथ समझदारी बनेको पनि हो, मेकानिजममा कुराकानी सुरु भएको पनि हो र दुवै देशको सचिव स्तरमा कुराकानी पनि भयो। केही विषय बाँकी छ र यो पटकको भ्रमणपछि पञ्चेश्वर अगाडि बढ्छ भन्नेमा म धेरै आशावादी भएर आएको छु। प्रधानमन्त्रीले पनि अनि जयशङ्करजीले पनि त्यसलाई अगाडि बढाउने बारे सकारात्मक कुरा गर्नुभएको छ। ल सकौँ अब।
यो भारतमा चुनाव भइरहेको बेलामा मैले 2014, 2019 र 2024 का कङ्ग्रेस आई र भारतीय जनता पार्टीको घोषणापत्र र त्यसमा पनि खास गरेर परराष्ट्र नीति सम्बन्धी प्रावधानहरू हेरेँ र मलाई सबभन्दा दुईवटा कुराले एकदम खड्क्यो। एउटा कुरा कङ्ग्रेस आईले योपालि 2024 को घोषणापत्रमा के लेख्यो भन्दाखेरि हामी नेपाल र भुटानसँग विशेष सम्बन्ध चाहन्छौँ, नेपाललाई भुटानसँग राखेर नेपालसँग विशेष सम्बन्ध चाहन्छौँ भनेर आफ्नो घोषणापत्रमा लेख्यो। बीजेपीले 2014 को घोषणापत्रमा के लेखेको थियो भने हामी अरू क्षेत्रीय सहयोग सङ्गठनका साथसाथै सार्कलाई पनि अगाडि बढाउँछौँ भनेर 2014 को घोषणापत्रमा लेखेको थियो। तर त्यसपछि आएर 2019 र 2024 को घोषणापत्रबाट सार्कलाई अगाडि बढाउने कुरालाई बिल्कुल हटाएको छ, साइलेन्ट बसेको छ। अब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि भारतको नेपाल नीति प्रष्ट छ। कङ्ग्रेसले सुरुदेखि 1947मा भारत स्वतन्त्र भएदेखि कङ्ग्रेसको सरकारले नेपालसँग विशेष रिलेसनको, विशेष सम्बन्धको कुरालाई भन्दै आएको छ, जसलाई नेपाली जनताले बारम्बार अस्वीकार गरेको छ। बीजेपीले त्यो भनेको छैन, तर व्यवहारमा चाहिँ त्यही विशेष सम्बन्धकै कुरालाई व्यवहारमा चाहिँ त्यसैलाई कार्यान्वयन गरेको छ र कङ्ग्रेस आईले 3 चोटि, बीजेपीले एकचोटि गरेर 4 चोटि हामीलाई नाकाबन्दी लगायो। मैले जब एउटा त्यहाँको प्रमुख प्रतिपक्ष दल हुँदैछ कङ्ग्रेस आई योपालि झन्डै 100 सिट जितेको छ, त्यसले विशेष सम्बन्धको बारेमा आफ्नो घोषणापत्रमा लेखिरहँदा हाम्रो सरकारको धारणा के हो परराष्ट्र नीति सम्बन्धमा? भारतको नेपाल नीति प्रष्ट छ, तर नेपालको भारत नीति प्रष्ट भएन। भारतलाई हेर्ने कसरी, भारतसँगको सम्बन्ध कसरी राख्ने, त्यहाँ बीजेपी आओस् कि त्यहाँ एनडिएको गभर्मेन्ट आओस् कि त्यहाँ चाहिँ कङ्ग्रेस आईको सरकार आओस्, जुन सरकार आए पनि नेपाललाई दपेट्ने नीति कन्टिन्यू भारतले अगाडि बढाएको छ। तर हाम्रो नेपालको भारत नीति के हो? त्यसैले मैले जान्न खोजेको कुरा के हो भन्दाखेरि सभामुख महोदय, यो दुइटै हेर्दाखेरि सार्क लथालिङ्ग भयो। सार्क मात्र होइन, सार्क युनिभर्सिटी जो दिल्लीमा छ त्यसको पनि सार्कको समयमा बैठक नबसेको कारणले त्यसलाई त विभिन्न देशहरूले बजेट दिनुपर्ने, बजेट टाइममा नसकेको कारणले दिल्लीमा रहेको सार्क युनिटी समेत आर्थिक कठिनाइले लथालिङ्ग हुने अवस्थामा पुगेको छ। सार्कको अध्यक्ष भएको नेपालले यो विषयमा इनिसिएसन लिनुपर्छ कि पर्दैन? यो विषयमा आफ्नो धारणा प्रश्न राख्नुपर्छ कि पर्दैन? सार्क काठमाडौँ सार्कको राजधानी हो, सार्क सचिवालय काठमाडौँमा छ, नेपालमा छ। त्यसैले यदि पाकिस्तान र भारतको विवादले पाकिस्तानमा सम्मेलन हुन सक्दैन, भोलि श्रीलङ्का र अरू कुनै देशको पऱ्यो भने कुनै देशमा हुँदैन भने नेपालले अघि बढेर भन्नुपर्छ सार्कको गतिविधिलाई रोक्न सकिँदैन। त्यस्तो कुनै देशमा विवाद आएको अवस्थामा हामी काठमाडौँमा सम्मेलन गर्छौँ, यो अधिकार ल्याऊ भनेर भन्नुपर्छ। भर्खरै प्रधानमन्त्री दिल्ली गएर आउनुभयो मोदीजीको तेस्रो पल्टको शपथ ग्रहण कार्यक्रममा। आज उहाँले अखबारहरूमा हिजो आएर एयरपोर्टमा बोलेको कुराहरू मैले काठमाडौँ पोस्ट, राइजिङ नेपाल, कान्तिपुर, नयाँ पत्रिकादेखि लिएर सारा पत्रिकामा हेरेँ, कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो, तर सीमाको समस्या त्यत्तिकै छ।
हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950 को सन्धि त्यत्तिकै छ, भारतसँग थाँतिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। त्यसैले सभामुखज्यूबाट आज रुलिङ हुनुपर्छ। प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बीचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखज्यू, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। यो विशेषाधिकारको रक्षा होस् सभामुखज्यूबाट। त्यसैले स्पष्ट रुलिङ होस्, प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणमा के के कुराकानी भयो, द्विपक्षीय हितका विषयमा कसरी ती कुराहरूलाई अगाडि बढाउने छलफल भयो, त्यो बारेमा प्रष्ट जानकारी दिनको लागि म रुलिङ होस् भन्ने आग्रहसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।